आदरणीय दर्शक महानुभावहरू, नमस्कार, गुड मर्निङ। अत्यन्तै खुसीको खबर रहेको छ। हङकङ क्रिकेट क्लबले हङकङ सिक्स क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने भएछ। यो कहिले र कहाँ हुनेछ भन्ने बारेमा नालीबेली
कहिले हुँदैछ र कुन कुन टिम यसमा सहभागिता हुनेछन् र यसको नियमको बारेमा पनि जानकारी गराउनेछु र मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा आउने बेल आइकनको अल नोटिफिकेसनलाई दबाउन पनि नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, नेपालले नोभेम्बर 1, 2024मा हुने हङकङ सिक्स क्रिकेट प्रतियोगितामा पहिलो पटक सहभागिता जनाउने भएको छ। यो अत्यन्तै खुसीको खबर पनि रहेको छ र नेपाल क्रिकेट क्यानले यसको बारेमा जानकारी दिएको छ। यो प्रतियोगिता ठुला टेस्ट नेसन राष्ट्रहरू पनि सहभागिता हुने भएका छन्, जसमा श्रीलङ्का, भारत, अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता टिमहरू पनि यसमा सहभागिता जनाउन भएका छन्। बाँकी टिमको भने टुङ्गो लागेको छैन। क्यानले जानकारी दिएपछि छोम्बी लामाले पनि यसको बारेमा जानकारी दिइसकेका छन्। यो हङकङ सिक्स क्रिकेट प्रतियोगिता के हो भनेर कौतूहलता आम जनमानसमा लागेको हुनुपर्छ र लाग्नु पनि स्वाभाविक हो। यसको बारेमा सुन्नु भएको छैन पनि होला सायद। यसको बारेमा के हो भन्ने कुरा मैले सुनाउने छु र भन्ने छु। यो एकदमै छिटो गतिमा खेलिने अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता हो, जुन कोरुल क्रिकेट क्लबमा सञ्चालन हुने गर्छ र यसमा 8देखि 12 टिमको सहभागिता रहन्छ। यसमा ठुला ठुला प्रहार र उच्च स्कोरहरू पनि देख्न सकिन्छ। टिम मेम्बर कति हुन्छन्, कति ओभरको हुन्छ र यो खेल कस्तो हो भन्ने बारेमा पनि तपाईँहरूलाई लागेको हुनसक्छ, होइन? यस्तोमा हरेक टोलीमा 6 जना हुनेछन् र नेपालबाट पनि 6 जना नै उक्त क्रिकेट खेल्न जानेछन्। यो खेल 5 ओभरको हुनेछ, एक ओभर चाहिँ 8 बलको हुनेछ। विकेट किपर बाहेक सबै बाँकी 5 जनाले एक एक ओभर बलिङ गर्न पाउनेछन्। होइन, वाइड बल र नो बल फालेको खण्डमा दुई दुई रन अतिरिक्त पाउनेछ भने अतिरिक्त अरू एक बल पनि उपलब्ध गराइनेछ र एकजनाले एक ओभर मात्र बलिङ गर्न पाउनेछन्। यस्तोमा अरू पनि नियमहरू छन्। ब्याट्सम्यानले 31 रन बनाएपछि रिटायर हुनुपर्नेछ र आवश्यक परेमा अथवा अरू कुनै पनि खेलाडी घाइते भएर खेल्न नसकेको खण्डमा पुनः पिचमा आउन सक्नेछन्। 5जना ब्याटर आउट भएपछि रहेको एकजनाले मात्र पनि क्रिकेट खेल्न सक्छ। यसलाई चाहिँ अर्को रनरको साथमा खेल्न सक्छ र उसलाई चाहिँ आयोजकले नै एकजना रनर अथवा दौडिने मान्छे, उसले ब्याटिङ गर्न पाउँदैन, ऊ दौडिन चाहिँ सक्छ। जुन आउट नभएको मान्छे ब्याटिङ गर्छ, तर उसलाई साथ दिने अर्को मान्छे एकजना कुद्ने मान्छे चाहिँ दिन्छ र उसको साथमा चाहिँ उक्त ब्याटरले पनि खेल्न सक्छ। अब यसमा सहभागिता जनाउने टोलीको टुङ्गो लागिसकेको छैन। अब नेपालले को को र कस्तो टिम पठाउनेछ भन्ने बारे पछि जानकारी दिने क्यानका छोम्बी लामाले बताएका छन् र खासमा नेपाल र नेपाली खेलाडीका लागि पनि यो एकदमै फाइदा हुनेछ र टेस्ट नेसन टोलीसँग खेल्न पाउने हुँदा एक्सपोजर पनि मिल्नेछ। यसमा नेपालका अलराउन्डरहरू कुशल मल्ल, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, करण केसी, गुलसन झा जस्ता खेलाडीहरू खेल्न जाने सम्भावना उच्च रहेको छ। यदि उनीहरू अरू नै प्रतियोगितामा चाहिँ व्यस्त भएको खण्डमा अन्य थुप्रै खेलाडीहरू पनि नेपालमा प्रशस्तै छन् र नेपालमा कुनै त्यस्तै किसिमको प्रतियोगिता आयोजना गरेर चाहिँ छनौट गरेर पनि नेपाल क्रिकेट सङ्घ क्यानले उनीहरूलाई पठाउन सक्नेछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो हङकङ सिक्स क्रिकेटको बारेमा मैले बताएअनुसार कस्तो लाग्यो?
यदि भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र उक्त प्रतियोगिता खेल्न चाहिँ नेपालले कस्तो खेलाडीलाई कसलाई पठाउनुपर्छ भन्ने कुरा पनि आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेखेर भन्न पनि नभुल्नुहोला। यो क्रिकेट प्रतियोगिता चाहिँ नोभेम्बर 1 देखि एकपटक फेरि नोभेम्बर 1 देखि 4सम्म 4 दिनको यो प्रतियोगिता रहेको छ भने उक्त समयमा यो प्रतियोगिता हेर्न पनि नभुल्नु होला, किनभने नेपाली टिम पनि त्यसमा सहभागिता हुनेछ। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा अथवा अर्को क्रिकेट समाचारमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।